यस भिडियोमा हामी तपाईंको आपतकालीन योजना र रेडीनाउ कसरी प्रयोग गर्ने भन्ने बारे केही सुझावहरू साझा गर्ने छौँ। तपाईंको आपतकालीन योजनाको भागको रूपमा एप। हाल सबै आप्रवासीहरू तिनीहरूको स्थिति जस्तोसुकै भए पनि हिरासतमा लिइने वा देश निकाला गरिने जोखिममा छन् र उनीहरूले आपतकालीन योजना बनाउनु पर्छ। यदि तपाईं आइसद्वारा हिरासतमा पर्नुभयो भने पहिले नै योजना बनाउनाले तपाईंलाई आफू, आफ्ना बच्चाहरू, घर, पैसा र सामानहरू सुरक्षित राख्न मद्दत गर्नेछ। आपतकालीन योजना बनाउनुको अर्थ तपाईंलाई आइसले पक्राउ गर्नेछ भन्ने होइन। यद्यपि, योजना बनाउनु भनेको सुरक्षा उपाय हो जसले तपाईंलाई हिरासतमा राखिएमा परिवार र प्रियजनहरूलाई सूचित गर्न मद्दत गर्नेछ। यदि तपाईंलाई हिरासतमा लिइयो वा देश निकाला गरियो भने योजनाले तपाईंलाई आफ्ना बच्चाहरू र घरको सुरक्षा गर्न मद्दत गर्छ। सबै व्यक्तिगत जानकारी र कागजातहरू जम्मा गरेर तयारी गर्नुहोस्। प्रत्येक मूल कागजातको प्रतिलिपि बनाउनुहोस् र प्रतिलिपिहरूलाई फोल्डरमा राख्नुहोस्। मूल कागजातहरू घरमा सुरक्षित ठाउँमा राख्नुहोस्। यदि तपाईं आफूले बोक्नुपर्ने कागजातहरू बारे थप जान्न चाहनुहुन्छ भने आइस गतिविधिको समयमा कसरी सुरक्षित रहने बारे हाम्रो भिडियो हेर्नुहोस्। तपाईंको भाषामा भिडियो यहाँ फेला पार्नुहोस्। तपाईंले विश्वास गर्ने एक दुई जनालाई आपतकालीन सम्पर्कमा बोलाउने विचार गर्दै, यदि तपाईंलाई हिरासतमा लिइयो वा निर्वासित गरियो भने फोन उठाउन वा तपाईंको इच्छा पूरा गर्न सक्ने व्यक्तिहरू। तपाईंको आपतकालीन सम्पर्कहरू मध्ये कम्तीमा एक जनाको स्थिर आप्रवासन स्थिति भएको हुन प्रोत्साहित गरिन्छ। रेडी नाउमा आपतकालीन सम्पर्कको रूपमा आफ्नो विश्वसनीय साथी वा परिवारको फोन नम्बर प्रयोग गर्न सक्नुहुन्छ कि भनेर सोध्नुहोस्। यदि तपाईंलाई आइसले हिरासतमा राखेको छ भने टेक्स्टहरू प्राप्त गर्ने एप। रेडीनाउ एप बटन थिचेर आपतकालीन विश्वसनीय सम्पर्कहरूलाई टेक्स्ट मार्फत सूचित गर्न डिजाइन गरिएको हो। यो एप आइस वा कानून प्रवर्तन निकायद्वारा पक्राउ पर्न सक्ने आप्रवासीहरूका लागि हो। The ReadyNow app Human Rights First द्वारा विकसित गरिएको हो। यो तपाईंको फोनमा डाउनलोड गर्न निशुल्क र सुरक्षित एप हो। तपाईंले अङ्ग्रेजी, स्पेनिस, कोरियाली, फ्रेन्च, क्रियोल, चिनिया, अरबी, दारी वा पश्तोमा सञ्चालन गर्न एप चयन गर्न सक्नुहुन्छ। अन्य भाषाहरूका लागि अङ्ग्रेजी बुझ्ने साथीलाई मद्दत गर्न सोध्नुहोस्। रेडी नाउका लागि तपाईंलाई आवश्यक पर्ने एप: तपाईंको ए नम्बर, तपाईंका बालबालिकाको ए नम्बरहरू र तपाईंसँग बस्ने अन्य आश्रितहरूको ए नम्बरहरू। रेडी नाउका लागि निम्न नाम र फोन नम्बरहरू लेख्नुहोस्। एप। तपाईंको वकिल, यदि तपाईंसँग छ भने, तपाईंको आपतकालीन सम्पर्कहरू, तपाईंको बच्चाको स्कुल वा डे केयर सेन्टर, तपाईंको डाक्टर र तपाईंका बालबालिकाका डाक्टरहरू र तपाईंको रोजगारदाता। तपाईंले अन्य महत्त्वपूर्ण जानकारीहरू लेख्न सक्नुहुन्छ, जस्तै यदि तपाईं तपाईंका बालबालिका वा अन्य आश्रितहरूको स्वास्थ्य समस्या छ र औषधि चाहिन्छ भने आवश्यक औषधिहरू समावेश गर्नुहोस्। तपाईंको स्वास्थ्य बीमा कार्डमा तपाईंको, तपाईंको बच्चाहरूको वा तपाईंका आश्रितहरूका लागि नम्बर, तपाईंको पावर अफ अटर्नी को नाम र फोन नम्बर, यदि तपाईंसँग छ भने, छैन भने वकिलसँग कुरा गर्नुहोस्। तपाईंका बालबालिकाको स्कुल, बाल हेरचाह केन्द्रको नाम, शिक्षकहरूको नाम, कोठा नम्बर र पिकअप समय। अब आफ्नो स्मार्टफोनमा रेडीनाउ एप डाउनलोड गर्नुहोस्। यदि तपाईंलाई एप डाउनलोड गर्न मद्दत चाहिन्छ भने कसैलाई मद्दत गर्न सोध्नुहोस्। एप्पल स्टोरमा एप डाउनलोड गर्न यो लिङ्क पछ्याउनुहोस्। गुगल प्ले स्टोरमा एप डाउनलोड गर्न यो लिङ्कमा जानुहोस्।